गाली खाएर दुई चार कोइन आएको पनि तिमीहरूलाई नपत्नी हो। मैले गरेकै त छु। बच्चीको बारेमा त्यत्रो भिडियो बनाएर हालेको छु, अरू के गर्न पर्यो? अचम्म छ कि एउटा मान्छेको पछि पनि कति परेको हो। फोटो हाले ठिक ठिक, भिडियो बनाए ठिक, ल भन त। भिडियो बनाएर राखे तिमीहरूले नभन्दै भिडियो बनाएर राखेको छु मैले, दुई दुईटा भिडियो छन् त्यो पनि। अनि जेनजी आन्दोलनमा पनि ल एक हप्ता लाइभ नआइयो भनेका आएकै होइन। हामी एक हप्तासम्म पुरै त आन्दोलन नसकिन्जेरी त्यत्रो मान्छेको ऊ भयो, सबै चाहिँ काठमाडौँ जलेर ध्वस्त भयो। कतिले त लाइभ पनि आएको थिएँ, तर म पुरै 10-12 दिन कति दिन चाहिँ नभए लाइभ आएन।
माइला दाइ, हेलो।
हजुर हजुर।
हजुरलाई मैले एकैछिन केही मिनेट, घन्टा पनि होइन, केही मिनेट एकैछिन एउटा मैले केही सुनाउँदैछु, यो कुरा सुनाउ सबैजनाले, सबैजनाको माझ भनेको थिएँ। हजुरले अहिलेसम्म भर्खर चाहिँ बोली फुटेको जस्तो कति चाहिँ कराउनु भयो। एकैछिन हजुरलाई धैर्य धारण गर्ने चाहिँ एउटा त्यो चिज किन यस्तो मलाई अलिकति अचम्म लाग्छ।
होइन, म माथि अन्याय भएको छ हेर्नुहोस्, म माथि धैर्य धारण गर्ने छैन सेमाता, म माथि पुरै टिकटकमा अन्याय गरेका छन् हेर्नुहोस्, बुझ्नुभयो?
हजुर हो,
जति बेला पनि महिला चाहिँ हरेक कुरामा महिला चाहिँ दबाब पारेका छन्।
त्यही त दाइ, हजुरलाई अन्याय भएको रहेछ, हजुरलाई न्याय मिलोस्।
महिला म के कोही प्रधानमन्त्री हुँ देशको, ल भन्नुहोस् त, मलाई किन यति अप्ठ्यारो पार्छन्? अरू पनि त छन् टिकटकहरू, मैले भन्दा बढी कमाउने चाहिँ टिकटकमा मान्छेहरू छन्, होस्टरहरू छन्, गिफ्टरहरू छन्, दुनियाँ छन्। महिला मात्रै खेदो किन खन्छन्? अन्याय त म माथि परेको छ नि, मेरो अन्याय कसले बुझ्दिने फेरि? किन एनी टाइम मेरा चाहिँ नपर लास कुदाएर बसेका छन्? किन एनी टाइम मेरा परिवारलाई चाहिँ युज गरेका छन्? किन एनी टाइम मलाई चाहिँ अपमान गरेका छन्? ल भन्नु त, अन्याय त म माथि गरेका छन् नि त। जे मैले भिडियो बनाएर हालिदिएको छु त्यही त हो गर्ने, अरू के गरौँ मैले? मैले कुनै नराम्रो बोलेको छु, कुनै नराम्रो काम गरेको छु? अब डिबी हाल भनेको थिएँ, भिडियो बनाइदिएको छु भने मैले डिबी ठुलो कि भिडियो ठुलो, ल भन्नुहोस् त? डिबी हालेर त कति दिनको लागि हुन्छ? भिडियो त पुरै चाहिने समाजले दुनियाँले हेर्छ नि त। अनि कसैले नभन्दै मैले भिडियो बनाएर हाल्दा हाल्दै आएर डिबी लगा भन्ने त्यो मान्छे गलत हुन् नि त। तिनी भन्ने मान्छे भिडियो बनाएपछि त सकियो नि त, भिडियो नै ठुलो कुरा हो नि त, सारा संसारले हेर्छ त्यो भिडियो। एउटा मान्छे सिधा सादा मान्छेलाई दबाब दिन पनि हुन्न के त्यति।
सारा संसारले हेर्दैन दाइ, यो संसार त्यति सानो पनि छैन।
नमस्कार नमस्कार मुकेश सर।
नमस्कार दाइ, welcome.
हजुर। हजुर हजुर। त्यही त मोटु सर, मोटे पहिला मेरो कुरा सुन्नुहोस् त। पहिला मैले तपाईँलाई होइन, मेरो कुरा हजुरलाई थाहै छैन क्या। पहिला मेरो कुरा पहिला मैले सफाइ दिनु, म होइन गुनेगार मलाई बनाएको छैन नि, सफाइ त मैले दिन पाइयो नि त त्यसबारेमा। पहिला मेरो सफाइ सुन्नुहोस् न, मेरो सफाइ सुन्नुहोस् कि पहिला। म यथार्थ हेर्ने त म छु नि त।
यस्तो भएछ मोडे दाइ, ग्लिच भएछ। माइला दाइ एकचोटि फेरि रिजोइन गर्छु ल म, यो ग्लिच भएछ, सुनेको पनि छैन, सुनेको छैन भन्दैछ।
अचम्म छ कि एउटा मान्छेको पछि पनि कति परेको हो। फोटो हाले ठिक ठिक, भिडियो बनाए ठिक, ल भन त। भिडियो बनाएर राखे तिमीहरूले नभन्दै भिडियो बनाएर राखेको छु मैले, दुई दुईटा भिडियो छन् त्यो पनि। अनि जेनजी आन्दोलनमा पनि ल एक हप्ता लाइभ नआइयो भनेका आएकै होइन। हामी एक हप्तासम्म पुरै त आन्दोलन नसकिन्जेरी त्यत्रो मान्छेको ऊ भयो, सबै चाहिँ काठमाडौँ जलेर ध्वस्त भयो। कतिले त लाइभ पनि आएको थिएँ, तर म पुरै 10-12 दिन कति दिन चाहिँ नभए लाइभ आएन।
माइला दाइ, हेलो।
हजुर हजुर।
हजुरलाई मैले एकैछिन केही मिनेट, घन्टा पनि होइन, केही मिनेट एकैछिन एउटा मैले केही सुनाउँदैछु, यो कुरा सुनाउ सबैजनाले, सबैजनाको माझ भनेको थिएँ। हजुरले अहिलेसम्म भर्खर चाहिँ बोली फुटेको जस्तो कति चाहिँ कराउनु भयो। एकैछिन हजुरलाई धैर्य धारण गर्ने चाहिँ एउटा त्यो चिज किन यस्तो मलाई अलिकति अचम्म लाग्छ।
होइन, म माथि अन्याय भएको छ हेर्नुहोस्, म माथि धैर्य धारण गर्ने छैन सेमाता, म माथि पुरै टिकटकमा अन्याय गरेका छन् हेर्नुहोस्, बुझ्नुभयो?
हजुर हो,
जति बेला पनि महिला चाहिँ हरेक कुरामा महिला चाहिँ दबाब पारेका छन्।
ठिक छ दाइ, हजुरलाई अन्याय भएको रहेछ, हजुरलाई न्याय मिलोस्।
महिला म के कोही प्रधानमन्त्री हुँ देशको, ल भन्नुहोस् त, मलाई किन यति अप्ठ्यारो पार्छन्? अरू पनि त छन् टिकटकहरू, मैले भन्दा बढी कमाउने चाहिँ टिकटकमा मान्छेहरू छन्, होस्टरहरू छन्, गिफ्टरहरू छन्, दुनियाँ छन्। महिला मात्रै खेदो किन खोज्छन्? अन्याय त म माथि परेको छ नि, मेरो अन्याय कसले बुझ्दिने फेरि? किन एनी टाइम मेरा चाहिँ नपर लास कुदाएर बसेका छन्? किन एनी टाइम मेरा परिवारलाई चाहिँ युज गरेका छन्? किन एनी टाइम मलाई चाहिँ अपमान गरेका छन्? ल भन्नु त, अन्याय त म माथि गरेका छन् नि त। जे मैले भिडियो बनाएर हालिदिएको छु त्यही त हो गर्ने, अरू के गरौँ मैले? मैले कुनै नराम्रो बोलेको छु, कुनै नराम्रो काम गरेको छु? अब डिबी हाल भनेको थिएँ, भिडियो बनाइदिएको छु भने मैले डिबी ठुलो कि भिडियो ठुलो, ल भन्नुहोस् त? डिबी हालेर त कति दिनको लागि हुन्छ? भिडियो त पुरै चाहिने समाजले दुनियाँले हेर्छ नि त। अनि कसैले नभन्दै मैले भिडियो बनाएर हाल्दा हाल्दै आएर डिबी लगा भन्ने त्यो मान्छे गलत हुन् नि त। तिनी भन्ने मान्छे भिडियो बनाएपछि त सकियो नि त, भिडियो नै ठुलो कुरा हो नि त, सारा संसारले हेर्छ त्यो भिडियो। एउटा मान्छे सिधा सादा मान्छेलाई दबाब दिन पनि हुन्न के त्यति।
सारा संसारले हेर्दैन दाइ, यो संसार त्यति सानो पनि छैन।
नमस्कार नमस्कार मुकेश सर।
नमस्कार दाइ, welcome.
हजुर। हजुर हजुर। त्यही त मोटी सर, मोटे पहिला मेरो कुरा सुन्नुहोस् त। पहिला मैले तपाईँलाई होइन, मेरो कुरा हजुरलाई थाहै छैन क्या। पहिला मेरो कुरा पहिला मैले सफाइ दिनु, म होइन गुनेगार मलाई बनाएको छैन नि, सफाइ त मैले दिन पाइयो नि त त्यसबारेमा। पहिला मेरो सफाइ सुन्नुहोस् न, मेरो सफाइ सुन्नुहोस् कि पहिला। म यथार्थ हेर्ने त म छु नि त।
यस्तो भएछ मोडे दाइ, ग्लिच भएछ। माईला दाइ एकचोटि फेरि रिजोइन गर्छु ल म, यो ग्लिच भएछ, सुनेको नि थिएन, सुनेको छैन भन्दैछ।